नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्युजको विषय यो छ।
यी हुन् 11 वर्षीय बालक दिवस नेपाली, जसकी आमा शोभा परियारलाई असार तेस्रो साता साउदी अरबमा मृत्युदण्ड दिइएको थियो। आमालाई साउदीमा मृत्युदण्ड दिएपछि यी बालक अभिभावक विहीन बनेका थिए, तर यिनलाई अहिले मामा घरका हजुरबुवा र हजुरआमाले पालन पोषण गरिरहेका छन्। शोभा सुत्केरी भएर माइत बस्न आएकै बेला उनका श्रीमानले अर्कै श्रीमती भित्र्याएपछि उनीहरू बीचको सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि शोभा र दिवस तनहुँको भीमाद स्थित यही घरमा बस्दै आएका थिए। जन्मजातै ओठको तालु फाटेका दिवस स्पष्टसँग बोल्न सक्दैनन्। छोराको फाटेको तालु र मुटुको भलमा परेको प्वाल टाल्नका लागि शोभा 4 वर्ष अघि वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेकी थिइन्। तर छोराको उपचार गर्ने शोभाको सपना पूरा भएन। जब उनी छोराको उपचारका लागि पैसाको झो गर्न साउदीमा परिश्रम गर्न लागिन्, उनको जिन्दगीले विदेशी भूमिमा घरेलु यातना सहनु पर्यो। त्यही पीडामा छटपटाएकी उनी पटक पटक त्यो घरबाट भाग्ने कोसिस गरिन् र एक दिन सफल पनि भइन्। त्यो घरमा दिएको शारीरिक र मानसिक यातना सहन नसकेर भागेकी उनलाई त्यहाँको पुलिसले पक्राउ गरी पुनः त्यही घरमै लगिदियो। त्यो अमानवीय यातना सहन नसकेर उनले त्यसै घरका एक बालकलाई आक्रमण गरिन् र त्यसमा परी उनको ज्यान गयो।
उहाँ अब पहिला चाहिँ ब्याङ्कमा काम गर्दै हुनुहुन्थ्यो कि अरे, अनि पछि चाहिँ बाबुको चाहिँ त्यही समस्या भएको भएर बाबुको मृत्यु गर्छु भन्ने तरिकाले चाहिँ बाहिर जानुभएको। उहाँ चाहिँ कस्तो भयो भने दिन रात त्यो साउ र साउनी यातना सहनु पर्ने, अनि त्यही हरेक दिन त्यस्तो भएको हुनाले चाहिँ अब साउले एकदम नराम्रो पहुँच गर्न खोज्दाखेरि त्यो साउलाई हान्छु भनेर बच्चा मरेको भन्नुभएको थियो। त्यस्तो त त्यहाँको साउ साउनीले पिट्ने गर्ने, दिनदिनै गाली गर्ने त्यही भन्नुहुन्थ्यो कि।
बालक आक्रमणमा दोषी ठहर्याउँदै उनलाई साउदीको अदालतले मृत्युदण्डको फैसला गरेको थियो। जब शोभालाई साउदीमा हत्या गरेको आरोपमा मृत्युदण्ड दिइयो, तनहुँमा यो परिवारमा ठूलो वज्रपात पर्यो। दिवसलाई अहिलेसम्म पनि आमाको मृत्यु भएको थाहा दिएको छैन। शोभाको मृत्युको पीडाले उनका 65 वर्षीय बुबा भीमबहादुर परियार पनि बिरामी परेका छन्। उनको मस्तिष्कको नसा खुम्चिएको छ। शोभाकी आमा बुद्धिसरा परियार पनि छोरीको मृत्युको खबरले बिरामी सरह भएकी छिन्। उनको आँखामा अझै पनि आँसु भएको छैन।
भनेको मेरो छोरीलाई आज सानोतिनो जागिर यहीँ छ नानी, तँलाई हामी सकी नसकी पढायौँ, खाइ नखाइ पढाएछौँ, तिमी यहीँ बस, धेरै थोरै जागिर यहीँ पाइया मैले भनिरहेको थिएँ। के गर्ने आमा, आज बलपास हुँदाखेरि मेरो छोरो र म एक ठाउँ जम्मा गरेर मर्ने बेलासम्म बहनी वास्ता गराउनु पऱ्यो नि भनेर उसले चाहिँ, मैले त नजा भन्दै बाबाले झन् थाहै नपाएर गएको, मैले कता कति त सुनेको यसरी हिँडिहाल्छ होला जस्तो भनी मैले पनि लागेन, तर ऊ चाहिँ आफ्नो जबरजस्ती हिँडिहाल्यो के अरे। अब हाम्रो के लाग्यो त नि, अब गयो त्यस्तो भयो।
अब जन्मेदेखि मैले हुर्काएको, म बाँच्दासम्म मर्ने बेलासम्म मैले हुर्काउनु पर्यो। अब के गर्ने त? मेरो बच्चाको लागि त गरी पनि सक्नुभयो, गर्दै पनि हुनुहुन्छ।
अझै
तर मेरो बाबुको लागि सरकारले चाहिँ धेरै धेरै गर्नुभएको छ, अझै पनि गर्नु होला भन्ने आश छ। अब गरिदिनुहुन्छ, गरिदिनु भइराखेको छ, पहिलाभन्दा धेरै भयो, गरिदिनु भएको छ। उहाँहरूलाई मेरो छोरीको बारेमा यस्तो गरेर मेरो नातिको बारेमा कहाँदेखि आउनुभयो, हामी अर्थ के दिन सक्छौँ र उहाँलाई मुरी मुरी धन्यवाद पकाउन चाहन्छु।
अहिले पनि त्यही यादले झलझली सताइरहेको छ। केही पकायो भने छोरीले खान्थे कि जस्तो लाग्छ उनलाई।
आमाको मन हो, भोलि यति जो खाना बनाए पनि मेरो छोरी हुन्थ्यो खान्थ्यो भन्ने हुन्छ। अब के गर्ने, सम्झेर मात्रै मैले के गर्न सक्दो रहेछु र।
आमा गुमाएका र बाबुले छाडेका दिवसको उपचार र पढाइका लागि आफूले सक्दो प्रयास गरिरहेको बुद्धिसरा बताउँछिन्।
भन्नु त के छ सर, भनिसक्नु छैन, तर के लाग्दो रहेछ, जति रोए नि के हुने रहेछ र। यस्तै छ सर, भनि नसक्नु सहनु पर्यो, के गरौँ त मैले। आमा त मेरो छोरछोरी पनि ठुल्ठुला भए, आजभोलि स्याहार भन्ने कुरा त मामाहरू भयो, छेमाहरू भयो। आजसम्म बाबुबाजे हामी बाजे बजै जिउँदैछौँ, उसलाई जति माया त कसैलाई पनि दिएको छैनौँ आजसम्म। अब अहिले हाल सानै छ के, उसको हात पाखुरा चल्ने बेलासम्म बाँचिएछ भने अझै पनि गरौँला भन्ने छ के अरे। अब मरेरै गइयो भने त कसको के लाएर, नत्र मैले उसलाई त मैले सके भरको र मैले जाने भरको त गर्दैछु सर।
दिवसको पढाइ र उपचारका लागि विभिन्न क्षेत्रबाट आर्थिक सहयोग प्राप्त भएको छ। प्राप्त सहयोग बैंकमा राखिदिएर दिवसको पढाइ र उपचारका लागि खर्च गर्ने बुद्धिसराले बताएकी छिन्।
अब यो पैसाको लागि त अब बाबुको खाता खोलिदिएका छौँ के अरे भविष्यको लागि। अब भोलि अब हामी भनेको कति बाँचिन्छ र, यो अलिअलि भएको पैसा चाहिँ उसको खातामा जम्मा गरेर राखिदिने। अहिले हाल कसै नभए त लेखपढ गर्नलाई थोर थोरै त राख्न नि पर्यो, तर उसको चाहिँ यति खजुल खर्च नगरेर भोलि अब मम्मी भन्ने पनि त्यस्तै भयो, बाबा भन्ने पनि त्यस्तै भयो। यो पैसा चाहिँ मैले खाता खोलिदिएको छु सर, मैले चाहिँ ब्याङ्कमा लगेर राखिदिनु भनेर उसको सहयोगको जति मैले जम्मा गरेर राखिदिएको छु।
छोरी वियोगले विक्षिप्त भएका शोभाका बाबु भीमबहादुर परियारले खेती किसानी गरेर वा उधारै गरेर भए पनि यी नातिलाई पाल्ने सपना सजाएका छन्।
गरेर उधारो भए पनि त खुवाउनु पऱ्यो प्रथम कुरो। यसको पैसा चाहिँ जसरी अहिले आयो म खाता खोलेर राख्छु, त्यहीँबाट अब 5 सालको लागि राख्नु पऱ्यो। त्यहीँबाट आम्दानी भयो बल्ल निकालेर गर्नु पऱ्यो, नभए म आफै खेतीबारीबाट फल। त्यहाँलाई धन्यवाद छ दिन्छु म। कहीँबाट यसरी नै सहयोग आएछ, सहायता आएछ भने म यसो उपचारको लागि सहायता के
के भएको छ उहाँ बच्चालाई, के भएको हो?
बच्चाको जन्मटी ऊ भयो के अरे मुटुको रोग जन्मटी तपाईँको खोडे उठाउने भित्र केही थिएन। मैले खर्च गरेर काठमाडौँ लगेर गरेर भर अपरेसन अहिले हाल त भर्सक त मैले गरिराखेको छु, फेरि पनि गर्नै पर्छ भने त्यही पैसाले गर्ने हो।
जन्मेको 11 दिनदेखि नै मामा घरमा बस्दै आएका दिवस अहिले गाउँकै बालज्योति प्राथमिक विद्यालयमा कक्षा 5 मा अध्ययन गरिरहेका छन्। स्पष्टसँग बोल्न नसके पनि दिवसले तोते बोलीमा ठूलो भएपछि शिक्षक बन्ने चाहना व्यक्त गरेका छन्। यसरी
के भन्ने? इन्जिनियर? टिचर? किन टिचर भन्ने? मम्मी पनि भोलि टिचर भएर हो।
यसरी आमा गुमाएपछि दिवस एक्लो भएका छन् र उनलाई सहयोगको खाँचो परेको छ। आमालाई साउदी अरबमा मृत्युदण्ड दिएपछि अहिले उनलाई त्यसबारे केही बताइएको छैन र हजुरबुवा र हजुरआमाको पालन पोषणमा उनी हुर्किरहेका छन्।
दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण र समीक्षा, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट।
अब यो पैसाको लागि त अब बाबुको खाता खोलिदिएका छौँ के अरे भविष्यको लागि। अब भोलि अब हामी भनेको कति बाँचिन्छ र यो अलिअलि भएको पैसा चाहिँ उसको खातामा जम्मा गरेर राखिदिने। अहिले हाल कसै नभए त लेखपढ गर्नलाई थोर थोरै त राख्न नि पर्यो, तर उसको चाहिँ यति खजुल खर्च नगरेर भोलि अब मम्मी भन्ने पनि त्यस्तै भयो, बाबा भन्ने पनि त्यस्तै भयो। यो पैसा चाहिँ मैले खाता खोलिदिएको छु सर, मैले चाहिँ ब्याङ्कमा लगेर राखिदिनु भनेर उसको सहयोगको जति मैले जम्मा गरेर राखिदिएको छु।
मामा घरका हजुरबुवा र हजुरआमाको संरक्षणमा हुर्कँदै गरेका दिवस अहिले पनि बिरामी छन्। उनको मुटुको भल्भमा प्वाल परेको छ। भाग्यको खेलमा यिनी टुहुरो भए र उनकी आमालाई साउदी अरबमा मृत्युदण्ड दिएपछि उनी यति बेला टुहुरो बनेका छन्। दिवसलाई यति बेला सहयोगको खाँचो छ र उनलाई साउदी अरबमा रहेका केही नेपालीहरूले सहयोग गरेका छन्। Saudi dairy and food stuff कम्पनीका प्रतिनिधि प्रमोद भण्डारी आफै पुगेर 72,210 रुपियाँ नगद सहयोग उनको परिवारलाई गरेको छ। आफैले काम गरिरहेको देशमा काम गर्ने एक महिलालाई मृत्युदण्ड दिएपछि उनलाई यस्तो सहयोग गरिएको कम्पनीमा कार्यरतहरूले बताएका छन्। उनको परिवार निकै विपन्न छ र उनीहरूलाई सहयोगको खाँचो रहेको देख्छन् छप बहादुर घरती।
यसमा एउटा नेपालीले नेपालीलाई दुःख पर्दाखेरि जुन किसिमको सहयोग गर्यो, यसको लागि म एकदम धन्यवाद, मेरो मुटुदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ तनहुँ जिल्लाको सिडिओ साहबसँग सहकार्य गरेर गाविस सचिवज्यूलाई शुद्ध भनेर मैले मेरो तर्फबाट हुने सहयोग मैले सबै पुरा गरेको छु जस्तो लाग्छ। उसको बाउको फलक जुन काठमाडौँमा पनि मैले पटक पटक फोन गरिराखेको छु, उहाँले त्यति राम्रो सहयोगको दिनुभएको छैन। मैले यो नितान्त त्यो बाबुको लागि राम्रो त्यो उपचार होस्, मुटुको भल्भमा प्वाल परेछ भन्ने कुरो सुनेको छु, अनि ओठ पनि छोडेछ, त्यति राम्रोसँग बोल्न नसक्ने अवस्था सबै हामी सबैले देखेको कुरा हो। यसले उसको नितान्त व्यक्तिगत स्वास्थ्य र अनि शिक्षामा लगानी होस्, त्यो आएको पैसा सही सदुपयोग होस् भन्ने ठानेको छु।
त्यस्तै भीमाद गाविसका सचिव दधिराज पौडेल पनि उनको पारिवारिक अवस्था र उनलाई चाहिएको सहयोगबारे भन्छन्।
होइन, एकदमै राम्रो छ, किन भन्दा ऊ असहाय छ बिचरा, अपाङ्ग छ, रोगी छ बच्चा। उसको लाल्नु पर्ने उसले बाउले रेखदेख गरिरहेको छैन, हजुरबाले जुनको घरको स्थिति पनि एकदम नाजुक छ, त्यस्तो मान्छेले रेखदेख गरिराख्नु भएको छ। यो आर्थिक सहयोग आउनु अत्यन्तै आवश्यकता छ र यो मेरो विचारमा यस्तो ठाउँमा सहयोग गर्नुपर्छ सबैले र आउनु पनि राम्रो कुरा छ जस्तो लाग्छ। सम्म हो, आफ्नो आफ्नो रोजीरोटीको निम्ति नेपालीहरू विदेश जानुभएको छ र त्यहाँ जाँदा पनि यस्ता असहायहरूलाई, यस्ता अपाङ्गहरूलाई, जुन बाबुआमा नभएका टुराहरूलाई जुन सहयोग गर्नुभयो उहाँहरूप्रति समग्र म व्यक्तिगत रूपमा र समग्र गाविस सचिव एउटा अध्यक्षको नाताले पनि उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँले एउटा सेवामूलक भावनाले सहयोग गर्नुभएको छ, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यो मानवीय नाता पनि हो, नेपाली भएर नेपालीको माया गर्नु यो ठुलो गौरवको कुरा हो भन्ने हामी यसमा गाविस एउटा शोक को अवस्थामा छ। गाविसले सोचेको छ, यो अपाङ्ग छ, हामीले गर्नुपर्ने गाविसले यहाँका सिफारिसहरू भनसुन गर्ने कुराहरू हिजो आमा मृत्युदण्डको उसमा हुँदा पनि गर्न पर्ने कुरा विधि हामीले धेरै गऱ्यौँ, तरै पनि अझै पनि अब हामी फेरि धेरै गर्नु छ बाबुलाई। हामीले आर्थिक सहयोगको बारेमा पनि सोचिरहेका छौँ, केही सहयोग गर्ने सोचमा छौँ। हामी अन्य सङ्घ संस्थाहरूलाई गुहार गर्नेदेखि लिएर हर गाविसले गर्न सक्ने कामहरू अवश्य पनि यो बाबुको निम्ति गर्नेछ।
मृत्युदण्ड दिनु अगाडि शोभा परियारले पटक पटक टेलिफोन गरेकी थिइन् र उनको अन्तिम इच्छा पनि उनका छोरालाई राम्रो भएको हेर्ने थियो भन्छन् उनकी बहिनी रेखा परियार।
त्यो दिन पनि राम्रै कुरा भएको, नराम्रो त्यस्तो केही कुरै भयो गर्नु भएन। बाबुलाई राम्रोसँग पढाउनु, खेल्न यताउति गर्न दिनु भन्नुभएको थियो। अनि आउन चाहिँ त्यस्तै हो, आउने कुरा चाहिँ छ तर कहिले हुन्छ थाहा छैन भन्ने कुरा गर्नुभएको थियो। मृत्युदण्ड दिने बारेमा त त्यस्तो केही कुरै भएन। हजुर सर, त्यही बाबुलाई अब राम्रोसँग पढाइदिने, हुर्काइदिने त्यही हो सर।
अहिले केही सहयोग पाएपछि उनकी हजुरआमा पनि खुसी भएकी छिन्। शारीरिक रूपमा असक्षम भए पनि आफू सबल हुने विश्वास दिवसले लिएका छन् र परिवारले पनि दिवसको अवस्थामा सुधार आउने आशा लिएको छ। उनकी आमाले साउदी अरब पुगेर उनको उपचार गर्ने इच्छा देखाएकी थिइन्, तर त्यो इच्छा अहिले पनि पूरा हुन सकेको छैन, जसको कारण अहिले दिवस स्वस्थ भइसकेका छैनन्। त्यसैले उनको स्वास्थ्यलाई सुधार गरिनुपर्ने उनको परिवारले बताएको छ। विदेशी भूमिमा श्रम गर्दै गर्दा पाएको पीडाले गर्दा उनको ज्यान लियो र कोही पनि नेपालीले यस्तो अवस्था भोग्नु नपरोस् भन्दैछिन् उनकी बहिनी रेखा परियार।
हाम्रो सन्देशमा चाहिँ अब जुनसुकै महिला होस् होइन, त्यस्तो सकेसम्म चाहिँ बाहिर जाँदै नजानुहोस् भन्न चाहन्छु। अब यदि गइहाल्नु भएछ भने पनि अब यही नेपालबाट नै कुनै मेन पावरबाट कसरी हुन्छ कम्पनीमा त्यसरी जाने भन्ने सल्लाह दिन्छु।
अहिले पनि धेरै नेपाली महिलाहरू विदेशी भूमिमा यसरी काम गरिरहेका छन्। साउदी अरब लगायत अन्य विभिन्न ठाउँमा घरेलु कामदारमा गएका महिलाहरूमाथि शारीरिक र श्रम शोषण भइरहेको छ। सरकारले उनीहरूको अवस्थाबारे ध्यान दिन नसक्दा आज शोभा परियार यो संसारबाट बिदा भइन् र अन्य नेपाली महिलाहरूलाई पनि यस्तै पीडा छ र उनीहरूको पीडा कम गर्नेतर्फ सरकारले तत्काल पहल गर्न जरुरी छ।
र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।